नमस्ते, welcome to Vocabulary Connect. Vocabulary कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ इन्टरमिडिएट इङ्ग्लिस वर्ड नेपाली अर्थसहित सिक्नेछौँ, जुन सिरिज 23 रहेको छ। योभन्दा अगाडि मैले सिरिज 1 देखि सिरिज 22 सम्मका इन्टरमिडिएट इङ्ग्लिस वर्ड नेपाली अर्थसहितका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियो तपाईले हेर्नुभयो भने अझ धेरै तपाईँ इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नुहुनेछ। आजको सिरिज 23 मा पनि हामी त्यस्ता अङ्ग्रेजी शब्दहरू हामी सिक्छौँ जुन हामी इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू दैनिक रूपमा प्रयोग हुने, जो कसैसँग पनि कुराकानी गर्दाखेरि प्रयोगमा आउने इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Formulate. Formulate भनेको तयार पार्नु, रूपरेखा बनाउनु। तयार पार्नु, रूपरेखा बनाउनुलाई इङ्ग्लिसमा के भनिन्छ त? फर्मुलेट भनेर भनिन्छ। फर्मुलेट। फ्रेमवर्क। फ्रेमवर्क भनेको के हो त? संरचना, आधार ढाँचा। आधार ढाँचा संरचनालाई इङ्ग्लिसमा के भनिन्छ? फ्रेमवर्क भनेर भनिन्छ। फ्रेमवर्क। इम्पेरेटिभ। इम्पेरेटिभ भनेको के हो त? अत्यावश्यक, अनिवार्य। अनिवार्य अत्यावश्यकलाई इङ्ग्लिसमा के भनिन्छ? इम्पेरेटिभ भनेर भनिन्छ। के भनिन्छ? इम्पेरेटिभ। इम्प्लिमेन्ट। इम्प्लिमेन्ट भनेको कार्यान्वयन गर्नु। कार्यान्वयन गर्नुलाई इङ्ग्लिसमा इम्प्लिमेन्ट भनेर भनिन्छ। के भनिन्छ? इम्प्लिमेन्ट। इम्प्लिमेन्ट भनेको कार्यान्वयन गर्नु। इन्सेन्टिभाइज। इन्सेन्टिभाइज भनेको के हो त? प्रोत्साहित गर्नु, प्रेरित गर्नु। प्रोत्साहित गर्नु, प्रेरित गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ? इन्सेन्टिभाइज भनेर भनिन्छ। इन्सेन्टिभाइज। इन्डिकेटर। इन्डिकेटर भनेको के हो त? सूचक। सूचकलाई इङ्ग्लिसमा इन्डिकेटर भनेर भनिन्छ। इन्डिकेटर। इन्डिकेटर भनेको सूचक। इन्फ्रास्ट्रक्चर। इन्फ्रास्ट्रक्चर भनेको के हो त? पूर्वाधार। पूर्वाधारलाई इङ्ग्लिसमा इन्फ्रास्ट्रक्चर भनेर भनिन्छ। इन्फ्रास्ट्रक्चर। इन्टिग्रिटी। इन्टिग्रिटी भनेको के हो त? इमान्दारी, नैतिकता। इमान्दारी, नैतिकतालाई इङ्ग्लिसमा इन्टिग्रिटी भनेर भनिन्छ। इन्टिग्रिटी। इन्टेन्सिफाई। इन्टेन्सिफाई भनेको के हो त? तीव्र बनाउनु। तीव्र बनाउनुलाई इङ्ग्लिसमा इन्टेन्सिफाई भनेर भनिन्छ। के भनिन्छ? इन्टेन्सिफाई। इन्टरभेन्सन। इन्टरभेन्सन भनेको हस्तक्षेप। हस्तक्षेपलाई इङ्ग्लिसमा इन्टरभेन्सन भनेर भनिन्छ। के भनिन्छ? इन्टरभेन्सन। इन्टरभेन्सन भनेको हस्तक्षेप। लेजिस्लेटर। लेजिस्लेटर भनेको के हो त? विधायिका कानुन बनाउने निकाय। विधायिका कानुन बनाउने निकायलाई के भनिन्छ? लेजिस्लेचर भनेर भनिन्छ। लेजिस्लेचर। लायबिलिटी। लायबिलिटी भनेको दायित्व, जिम्मेवारी। दायित्व जिम्मेवारीलाई इङ्ग्लिसमा के भनिन्छ? लायबिलिटी भनेर भनिन्छ। के भनिन्छ त? लायबिलिटी। लायबिलिटी भनेको दायित्व, जिम्मेवारी। म्यान्डेट। म्यान्डेट भनेको आधिकारिक आदेश। आधिकारिक आदेशलाई इङ्ग्लिसमा म्यान्डेट भनेर भनिन्छ। के भनिन्छ? म्यान्डेट। म्यान्डेट भनेको आधिकारिक आदेश। मार्जिनल। मार्जिनल भनेको के हो त? न्यून, सीमान्त। सीमान्त न्यूनलाई इङ्ग्लिसमा के भनिन्छ? मार्जिनल भनेर भनिन्छ। के भनिन्छ त? मार्जिनल। मार्जिनल भनेको न्यून, सीमान्त। मिटिगेट। मिटिगेट भनेको कम गर्नु, न्यूनीकरण गर्नु। कम गर्नु, न्यूनीकरण गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ? मिटिगेट भनेर भनिन्छ। के भनिन्छ त? मिटिगेट। मोबिलाइज। मोबिलाइज भनेको सक्रिय बनाउनु, परिचालन गर्नु। परिचालन गर्नु, सक्रिय बनाउनुलाई इङ्ग्लिसमा के भनिन्छ? मोबिलाइज भनेर भनिन्छ। के भनिन्छ त? मोबिलाइज। मोबिलाइज भनेको सक्रिय बनाउनु, परिचालन गर्नु। मोमेन्टम। मोमेन्टम भनेको के हो त? गति, बल। गति बललाई इङ्ग्लिसमा के भनिन्छ? मोमेन्टम भनेर भनिन्छ। के भनिन्छ त? मोमेन्टम। मोनोपोलाइज। मोनोपोलाइज भनेको के हो त? एकाधिकार जमाउनु। एकाधिकार जमाउनुलाई इङ्ग्लिसमा मोनोपोलाइज भनेर भनिन्छ। के भनिन्छ? मोनोपोलाइज। अप्टिमम। अप्टिमम भनेको के हो त? सबैभन्दा उपयुक्त। सबैभन्दा उपयुक्तलाई इङ्ग्लिसमा अप्टिमम भनेर भनिन्छ। के भनिन्छ?
अप्टिमम, अप्टिमम भनेको सबैभन्दा उपयुक्त। आउट पर्फर्म, आउट पर्फर्म भनेको के हो त? उत्कृष्ट प्रदर्शन गर्नु। उत्कृष्ट प्रदर्शन गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? आउट पर्फर्म भनेर भनिन्छ। के भनिन्छ? Out perform. Parameter, parameter भनेको परिमिति, सीमा। सीमा परिमितिलाई इङ्ग्लिसमा के भनिन्छ? प्यारामिटर भनेर भनिन्छ। के भनिन्छ? प्यारामिटर। प्लोसिबल, प्लोसिबल भनेको के हो त? सम्भाव्य विश्वासयोग्य। सम्भाव्य विश्वासयोग्यलाई इङ्ग्लिसमा के भनिन्छ? प्लाउसिबल भनेर भनिन्छ। के भनिन्छ? प्लाउसिबल। प्रिलिमिनरी, प्रिलिमिनरी भनेको के हो त? प्रारम्भिक। प्रारम्भिकलाई इङ्ग्लिसमा के भनिन्छ? प्रिलिमिनरी भनेर भनिन्छ। प्रिलिमिनरी, प्रिलिमिनरी भनेको के हो त? प्रारम्भिक। प्रोक्युमेन्ट, प्रोक्युमेन्ट भनेको के हो त? खरिद, खरिद प्रक्रिया। खरिद खरिद प्रक्रियालाई के भनिन्छ? प्रोक्युमेन्ट भनेर भनिन्छ। प्रोक्युमेन्ट। प्रोफाउन्ड, प्रोफाउन्ड भनेको गम्भीर गहिरो। गम्भीर गहिरोलाई इङ्ग्लिसमा प्रोफाउन्ड भनेर भनिन्छ। के भनिन्छ? प्रोफाउन्ड। प्रोफाउन्ड भनेको गम्भीर गहिरो। प्रोहिबिट, प्रोहिबिट भनेको प्रतिबन्ध लगाउनु। प्रतिबन्ध लगाउनुलाई इङ्ग्लिसमा के भनिन्छ? प्रोहिबिट भनेर भनिन्छ। प्रोहिबिट। प्रोस्पेक्टिभ, प्रोस्पेक्टिभ भनेको के हो त? सम्भावित अपेक्षित। सम्भावित अपेक्षितलाई इङ्ग्लिसमा प्रोस्पेक्टिभ भनेर भनिन्छ। के भनिन्छ? प्रोस्पेक्टिभ। क्वान्टिफाई, क्वान्टिफाई भनेको के हो त? परिमाण निर्धारण गर्नु। परिमाण निर्धारण गर्नुलाई इङ्ग्लिसमा क्वान्टिफाई भनेर भनिन्छ। के भनिन्छ? क्वान्टिफाई। रिससेज, रिससेज भनेको के हो त? पुनः मूल्याङ्कन गर्नु। पुनः मूल्याङ्कन गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ? रिससेज भनेर भनिन्छ। रिससेज। रिफाइनमेन्ट, रिफाइनमेन्ट भनेको के हो त? सुधार, परिष्करण। परिष्करण सुधारलाई इङ्ग्लिसमा के भनिन्छ? रिफाइनमेन्ट भनेर भनिन्छ। के भनिन्छ? रिफाइनमेन्ट। रेगुलेटरी, रेगुलेटरी भनेको के हो त? नियामक। नियामक निकायलाई के भन्छ? रेगुलेटरी भनेर भनिन्छ। के भन्छ? रेगुलेटरी। रिइट्रेट, रिट्रेट भनेको के हो त? दोहोऱ्याएर भन्नु। दोहोऱ्याएर भन्नुलाई इङ्ग्लिसमा के भनिन्छ? रिट्रेट भनेर भनिन्छ। रिट्रेट। रिलोक्टेन्ट, रिलक्टेन्ट भनेको के हो त? अनिच्छुक। अनिच्छुकलाई इङ्ग्लिसमा के भन्छ? रिलक्टेन्ट भनेर भनिन्छ। रिलक्टेन्ट। रेलिभेन्स, रेलिभेन्स भनेको सम्बन्धित। सम्बन्धितलाई इङ्ग्लिसमा रेलिभेन्स भनेर भनिन्छ। रेलिभेन्स। रिभर्सल, रिभर्सल भनेको उल्टो परिवर्तन। उल्टो परिवर्तनलाई इङ्ग्लिसमा के भनिन्छ? रिभर्सल भनेर भनिन्छ। के भनिन्छ? रिभर्सल। सेक्युरिटिनी, सेक्युरिटिनी भनेको के हो त? सूक्ष्म परीक्षण। सूक्ष्म परीक्षणलाई इङ्ग्लिसमा के भन्छ? सेक्युरिटिनी भनेर भनिन्छ। सेक्युरिटिनी। सेगमेन्टेसन, सेगमेन्टेसन भनेको के हो त? वर्गीकरण विभाजन। वर्गीकरण विभाजनलाई इङ्ग्लिसमा के भनिन्छ? सेगमेन्टेसन भनेर भनिन्छ। सेगमेन्टेसन। साइमुल्टेनस, साइमुल्टेनस भनेको के हो त? एकैसाथ समकालीन। एकैसाथ समकालीनलाई इङ्ग्लिसमा के भन्छ? साइमुल्टेनस भनेर भनिन्छ। साइमुल्टेनस। सोफिस्टिकेटेड, सोफिस्टिकेटेड भनेको उन्नत जटिल। उन्नत जटिललाई इङ्ग्लिसमा के भनिन्छ? सोफिस्टिकेटेड भनेर भनिन्छ। सोफिस्टिकेटेड। सब्सटेन्सियल, सब्सटेन्सियल भनेको के हो त? ठुला महत्त्वपूर्ण। ठुला महत्त्वपूर्णलाई इङ्ग्लिसमा सब्सटेन्सियल भनेर भनिन्छ। सब्सटेन्सियल। सब्सटेन्सिएट, सब्सटेन्सिएट भनेको के हो त? प्रमाणित गर्नु। सप्लिमेन्ट्री, सप्लिमेन्ट्री भनेको के हो त? अतिरिक्त पूरक। अतिरिक्त पूरकलाई इङ्ग्लिसमा सप्लिमेन्ट्री भनेर भनिन्छ। के भनिन्छ? सप्लिमेन्ट्री। सर्भाइलेन्स, सर्भाइलेन्स भनेको के हो त? निगरानी। निगरानीलाई इङ्ग्लिसमा सर्भाइलेन्स भनेर भनिन्छ। सर्भाइलेन्स। टर्मिनेट, टर्मिनेट भनेको अन्त्य गर्नु। अन्त्य गर्नुलाई इङ्ग्लिसमा टर्मिनेट भनेर भनिन्छ। के भनिन्छ? टर्मिनेट। ट्रान्सफर्मेटिभ, ट्रान्सफर्मेटिभ भनेको के हो त? परिवर्तनकारी। परिवर्तनकारीलाई इङ्ग्लिसमा ट्रान्सफर्मेटिभ भनेर भनिन्छ। ट्रान्सफर्मेटिभ। ट्रान्जिसन, ट्रान्जिसन भनेको परिवर्तन, सङ्क्रमण। सङ्क्रमण परिवर्तनलाई के भनिन्छ त? ट्रान्जिसन भनेर भनिन्छ। ट्रान्जिसन। ट्रान्सप्यारेन्ट, ट्रान्सप्यारेन्ट भनेको के हो त? पारदर्शी। पारदर्शीलाई इङ्ग्लिसमा ट्रान्सप्यारेन्ट भनेर भनिन्छ। ट्रान्सप्यारेन्ट।
अन्डरमाइन, अन्डरमाइन भनेको कमजोर पार्नु। कमजोर पार्नुलाई इङ्ग्लिसमा अन्डरमाइन भनेर भनिन्छ। के भनिन्छ? अन्डरमाइन। भिजिबिलिटी, भाइबिलिटी भनेको के हो त? व्यवहार्यता। व्यवहार्यतालाई के भन्छ? भाइबिलिटी भनेर भनिन्छ। के भनिन्छ? भाइबिलिटी। भुलनरेबल, भुलनरेबल भनेको के हो त? कमजोर, जोखिममा पार्न सक्ने। कमजोर जोखिममा पार्न सक्नेलाई के भन्छ? भुलनरेबल भनेर भनिन्छ। भुलनरेबल। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को सिरिजमा भेट्नेछौँ। See you next series. Thank you for watching Vocabulary Connect.